झापाको बिर्तामोड, चारआली र काकडभित्ता क्षेत्रमा केही तेस्रो लिङ्गी व्यक्तिहरूले नीलहिरा समाजको कार्ड देखाएर चन्दा सङ्कलन गरेको पाइएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
नायक रुबिना किन्नर र नायक मेघा किन्नरको तस्बिर सहितको कार्ड दिँदै चन्दा सङ्कलन गर्न एउटा झुन्ड बनाइएको पाइएको छ। तेस्रो लिङ्गीहरूको नाम भजाएर चन्दा आतङ्कमा 8-9 जनाको एउटा समूह सक्रिय बनेपछि बिर्तामोडका स्थानीयले जबरजस्ती चन्दा सङ्कलन गर्ने कार्य नियन्त्रण गर्न भन्दै सरकारवाला निकायको ध्यान आकर्षण गराएका छन्। सुरुमा दुवा आशीर्वाद दिने भन्दै चन्दा माग्ने अनि मागिएको रकम नदिए गाली गलौज गर्ने, अपशब्द प्रयोग गर्ने तथा अभद्र व्यवहार गर्ने घटनाहरू बढेपछि स्थानीय त्रसित बनेका छन्। प्रतिष्ठित संस्थाको नाम र परिचय पत्र प्रयोग गरेर दबाब सिर्जना गरिँदा स्थानीयमा डर र त्रास फैलिएको छ भने कार्डमा नीलहिरा समाजको नाम उल्लेख भएकाले संस्थाकै निर्देशनमा यस्तो गतिविधि भइरहेको हो कि भन्ने आशंका समेत उब्जिएको छ। यता चन्दा सङ्कलन गर्ने कार्यमा संलग्न मेघा किन्नरले नीलहिरा समाजको कार्ड आफ्नै रहेको स्वीकार गर्दै आफूहरूले दुवा आशीर्वाद दिने काम गरेको र अरूलाई डिस्टर्ब नगरेको दावी गर्छिन्। बालबच्चा भएकाहरूले पनि तेस्रो लिङ्गीको नाममा चन्दा माग्ने गरेको बताउँदै उनले नक्कली तेस्रो लिङ्गीलाई नियन्त्रण गर्नुपर्ने बताइन्। चन्दा सङ्कलन गर्ने कार्डमा भने रुबिना नेपालको फोटो पनि राखिएको छ। उनी ब्लू डायमन्ड सोसाइटी झापा दमक शाखामा कार्यक्रम संयोजकका रूपमा कार्यरत छिन्। रुबिनामाथि झापा तथा आसपासका क्षेत्रमा तेस्रो लिङ्गी समुदायलाई परिचालन गरी चन्दा सङ्कलनमा सक्रिय बनाएको आरोप लागेको छ। बिर्तामोड क्षेत्रमा बिहानैदेखि केही तेस्रो लिङ्गीहरू चन्दा सङ्कलनका लागि पुग्ने गरेको र रकम नदिए गाली गलौज गर्ने, अभद्र व्यवहार प्रदर्शन गर्ने, अनुचित हरकत गर्ने तथा सराप्ने जस्ता गतिविधि हुने गरेको स्थानीयको गुनासो छ। यस घटनाले समाजमा सम्मानपूर्वक जीवनयापन गरिरहेका तेस्रो लिङ्गी समुदायको छविमा नकारात्मक असर पर्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। लामो सङ्घर्षपछि समाजमा घुलमिल हुँदै आफ्ना अधिकार र पहिचान स्थापित गर्दै आएको तेस्रो लिङ्गी समुदायलाई केही व्यक्तिको गतिविधिले बदनाम बनाउन नहुने स्थानीय र अधिकार कर्मीहरूको धारणा छ। स्थानीयवासीले नीलहिरा समाजको नाम जोडेर हुने यस्ता गतिविधिको निष्पक्ष छानबिन गर्न, दोषीमाथि कारवाही गर्न र तेस्रो लिङ्गी समुदायको गरिमा जोगाउन प्रहरी प्रशासनसँग माग गरेका छन्। रुबिना नेपालमाथि लागेको आरोपको सत्य तथ्य सार्वजनिक गरी समुदायलाई विकृति बनाउने कुनै पनि गतिविधिको भण्डाफोर गरिनुपर्ने उनीहरूको जोड छ। जिल्ला प्रहरी कार्यालय झापाले ब्लू डायमन्ड सोसाइटीको नाममा भएको चन्दा आतङ्कबारे जानकारी प्राप्त भएको जनाएको छ।